आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूको लागि चाहिँ 2083 साल जेठ 5 गते जब भ्याकेन्सी प्रकाशित गरेका छन्। साथीहरू सम्पूर्ण नमस्कार, हजुरहरूलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः हजुरहरू समक्ष विज्ञापनको छोटो अनि मिठो प्रस्तुति लिएर उपस्थित भइसकेका छु। र आजको प्रस्तुति चाहिँ आरम्भ लघुवित्त वित्तीय संस्था आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका रहेका छन्। हजुरले यो च्यानलको माध्यमबाट पटक पटक यो विज्ञापन अवलोकन र श्रवण गरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने हजुरले यो च्यानलको माध्यमबाट लघुवित्त, इन्सुरेन्स, ब्याङ्क तथा वित्तीय संस्था, विद्यालय, सरकारी तथा निजी जागिर सम्बन्धी विभिन्न जस्ता जागिरहरूको विज्ञापनहरू यहाँबाट चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ है त। र आज हेर्न सक्नुहुन्छ हजुरहरू समक्ष चाहिँ म आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको विज्ञापनको प्रस्तुति लिएर चाहिँ उपस्थित भइसकेको छु र पस्किन गइरहेको छु। आरम्भ चौतारी लघुवित्त चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गहबरको चाहिँ संस्था हुन् र यसले चाहिँ हालसम्ममा 7वटा प्रदेशमा चाहिँ 57वटा जिल्लामा 134वटा शाखा कार्यालयहरू सञ्चालन गर्दै आफ्ना सेवाहरू सञ्चालन गर्दै आएका छन्। र हजुर पनि यहाँ उल्लेखित पदहरूमा यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा चाहिँ हजुरले चाहिँ संस्थाको वेबसाइट www.arambhchautari.com गई केरियरभित्र हजुरले चाहिँ अप्लाई नाउमा अनलाइन मार्फत दरखास्त फारम भर्न सक्नुहुन्छ है त। यहाँ पदहरू हेर्न सक्नुहुन्छ, वरिष्ठ प्रबन्धक रहेका छन्, त्यसै गरी सहायक प्रबन्धक, अधिकृत कनिष्ठ अधिकृत, त्यसै गरी कानुन अधिकृत, वरिष्ठ सहायक, परीक्षार्थी सहायक र सवारी चालक भन्नाले यहाँ तलदेखि लिएर माथिल्लो निकायसम्मको लागि चाहिँ यो विज्ञापनहरू प्रकाशित गरेका छन् है साथीहरू। हजुरले आफ्नो योग्यता र दक्षता अनुसार यहाँ उल्लेखित विज्ञापनहरू छनौट गरी विज्ञापन चाहिँ भरी मौकाको फाइदा उठाउन चाहिँ नबिर्सनुहोला है त। हेर्न सक्नुहुन्छ वरिष्ठ प्रबन्धक, प्रबन्धक, नायब प्रबन्धक र सहायक प्रबन्धक चाहिँ श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी अन्तर्गत पर्छ र यसमा चाहिँ कर्मचारी सङ्ख्या एकजना मात्र केही सङ्ख्यामा कर्मचारी सङ्ख्या माग गरेका छन् है त। र यसका आवश्यक न्यूनतम योग्यताहरू हजुरले हेर्न सक्नुहुन्छ। वरिष्ठ प्रबन्धक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर वा सोसरको परीक्षा उत्तीर्ण गरेको र लघुवित्त वा ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापकीय तहमा हजुरको चाहिँ 8 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्छ है। तर र अन्य पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरको उत्तीर्ण गरेको आवेदन गरेको पदभन्दा एक पद तल्लो पदमा रहे कम्तीमा हजुरले चाहिँ 5 वर्षको चाहिँ कार्य अनुभव चाहिँ प्राप्त र हासिल गरेको हुनुपर्छ है त। लघुवित्त वित्तीय विभाग संस्थामा विभिन्न विभागबाट विभागीय प्रमुखको रूपमा कार्य अनुभव तथा प्रदेश प्रमुखको रूपमा कार्य अनुभवलाई चाहिँ विशेष प्राथमिकता र गहिरता दिनेछ भन्ने कुरा हामीले चाहिँ जानकारी गरेका हुन्। त्यसै गरी विज्ञापन नम्बर 2 82 83 हेर्न सक्नुहुन्छ। सहायक प्रबन्धक भन्नाले सूचना प्रविधि विभागीय प्रमुख चाहिँ व्यवस्थापकीय श्रेणी अन्तर्गत पर्दछ र यसले चाहिँ एकजना कर्मचारी सङ्ख्या मात्र माग गरेका छन्। यसमा हजुरको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातकोत्तर हजुरले चाहिँ पास गरेको हुनुपर्दछ। तर त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ सूचना प्रविधि विभागमा चाहिँ अधिकृत श्रेणीमा कम्तीमा हजुरको चाहिँ 7 वर्षको कार्य अनुभव हुनुपर्दछ है त। SQL, MySQL, database, networking सम्बन्धित ज्ञान भएको, सिस्टम एनालाइसिस र डिजाइनिङ, प्रोजेक्ट म्यानेजमेन्ट, त्यसै गरी साइबर सुरक्षा, त्यसै गरी ग्राफिक डिजाइनिङ सम्बन्धी हजुरको चाहिँ एकदमै चाहिँ ज्ञान र अनुभव हुनुपर्दछ भन्ने कुरा हामीले चाहिँ जानकारी गरेका हौँ है त। त्यसै गरी हजुर हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 3 चाहिँ 82 83 चाहिँ अधिकृत, कनिष्ठ अधिकृत, कार्यक्रम अनुगमन, अधिकृत आन्तरिक लेखा परीक्षण विभागको लागि चाहिँ अधिकृत श्रेणी अन्तर्गत पर्दछन्। यसमा चाहिँ कर्मचारी सङ्ख्या 8 जना माग गरेका छन् है त। यसमा हजुरसँग हुनुपर्ने शैक्षिक योग्यताको कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ मान्यता प्राप्त संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी वित्तीय संस्थामा हजुरले शाखा प्रबन्धक भई कमसेकम चाहिँ 5 वर्ष हजुरले चाहिँ काम गरेको हुनुपर्छ है त। र कार्यक्रम अधिकृत अनुगमन अधिकृत साथै आन्तरिक लेखा परीक्षण विभागमा हजुरको चाहिँ कार्य अनुभव चाहिँ उम्मेदवार यदि गर्नुभएको छ भने हजुरलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ जानकारी गरेका छन्। त्यसै गरी विज्ञापन नम्बर 4 मा हेर्न सक्नुहुन्छ कानुन अधिकृत, यो चाहिँ अधिकृत श्रेणी अन्तर्गत पर्छ। यसमा चाहिँ एकजना चाहिँ मात्र कर्मचारी सङ्ख्या माग गरेका छन् है त। यसमा हजुरसँग चाहिँ शिक्षण संस्थाबाट कानुनी विषयमा कम्तीमा हजुरले स्नातक तह चाहिँ भन्नाले उत्तीर्ण गरेको हुनुपर्छ र अधिवक्ता लाइसेन्स र ब्याङ्क तथा वित्तीय संस्थामा कार्य अनुभव भएको चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा हामीलाई चाहिँ जानकारी गरेका हुन्। त्यसै गरी विज्ञापन नम्बर 5 मा हेर्न सक्नुहुन्छ वरिष्ठ सहायक, सहायक, शाखा प्रबन्धक सहायकको लागि चाहिँ 20 जना कर्मचारी सङ्ख्या भन्नाले सबभन्दा कर्मचारी सङ्ख्या बढी माग भएको भनेको बढी सहायकका लागि है त। यसमा हजुरको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता पत्र भन्नाले +2 चाहिँ पास गरेको हुनुपर्छ। लघु वित्तीय संस्थामा 3 वर्षको हजुरको चाहिँ कार्य अनुभव हुनुपर्दछ र हजुरले चाहिँ ब्याचलर गर्नुभएको छ भने हजुरलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ जानकारी यो विज्ञापन मार्फत हामीले चाहिँ जानकारी गरेका हुन्। त्यसै गरी विज्ञापन नम्बर 6 82 83 हेर्न सक्नुहुन्छ परीक्षार्थी सहायकको लागि चाहिँ 15 जना कर्मचारी सङ्ख्या माग गरेका छन् र यो चाहिँ सहायक अन्तर्गत पर्दछन्। र यसमा हजुरले चाहिँ +2 यदि पास गर्नुभएको छ भने पनि यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ। र लघु वित्त क्षेत्रमा हजुरको चाहिँ यदि अनुभव छ भने विशेष प्राथमिकता दिनेछ भन्ने कुरा हामीले चाहिँ यहाँ जानकारी गराएका हुन्। र अन्तिममा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 7 82 83मा सवारी चालकको लागि भन्नाले ड्राइभर है, हामी बुझ्छौँ सवारी चालकलाई। यसमा चाहिँ एकजना चाहिँ कर्मचारी सङ्ख्या माग गरेका छन्। यो चाहिँ सहयोगी श्रेणी अन्तर्गत पर्दछन्। यसमा चाहिँ हजुरले चाहिँ 8 क्लास पनि पास गर्नुभएको छ भने दुई चाङ्ग्रे दुई पाङ्ग्रे यदि हजुर 4 पाङ्ग्रे सवारी चालक अनुमति भयो भने लाइसेन्स हजुरले प्राप्त गर्नुभएको छ भने यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ है त। र थप जानकारीमा चाहिँ थुप्रै कुराहरू उल्लेख गरेका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। सहयोगी तह बाहेक माथि उल्लेखित सम्पूर्ण पदहरूको लागि चाहिँ इमेल इन्टरनेट लागि सम्पूर्ण कम्प्युटर संचालन सम्बन्धी राम्रो ज्ञान भएको हुनाले विज्ञापन 7 सवारी चालकको अलावा माथि जति पनि पदहरू उल्लेख गरेका छन् उहाँहरूसँग चाहिँ इमेल इन्टरनेट जस्ता र कम्प्युटर सम्बन्धी ज्ञान जस्तो कम्प्युटर सम्बन्धी भन्नाले के बुझ्न सक्नुहुन्छ हामीले भनेको एक्सेल, वर्ड, नोटप्याड, के भन्छ वर्ड, त्यसै गरी तपाईँको पावर पोइन्ट जस्ता विभिन्न कुराहरू चाहिँ टाइपिङ, नेपाली टाइपिङ जस्ता विभिन्न कुराहरू चाहिँ हजुरसँग चाहिँ हुनुपर्यो है त। र व्यवस्थापकीय तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ र अधिकृत श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष नागेको र सहायक तहको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष नाग्नु भएको छैन भने हजुरले चाहिँ विज्ञापन मजाले भर्न पाउनुहुन्छ। यदि हजुर चाहिँ महिला उम्मेदवार हुनुहुन्छ भने हजुरले चाहिँ प्रत्येक तहको लागि चाहिँ 5 वर्ष चाहिँ थप गरिएका छन्। त्यसै गरी नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्र भए समक्षकर्ता निधानको प्रमाणपत्र पेश हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। तलब तथा सेवा सुविधाहरू वित्तीय संस्थाको नियमअनुसार हुनेछ, हजुरले चाहिँ पछि थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को कुराहरू यदि नियमअनुसार हजुरले विज्ञापन भर्न सक्नु भएन भने हजुरको चाहिँ दरखास्त फारमबाट चाहिँ कुनै पनि रिस्क लिने छैन, कुनै पनि चाहिँ प्रक्रिया अगाडि बढ्ने छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ जानकारी गराएका छौँ है त साथीहरू। हवस् त धन्यवाद। हजुरले चाहिँ अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने हजुरलाई हामी चाहिँ यस्तै खालका सेवाहरू हजुरलाई चाहिँ हामी चाहिँ प्रदान गरिरहनेछौँ भन्ने कुरा हाम्रो प्रतिबद्धता छ। हवस् त धन्यवाद।